नमस्ते, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी हरेक दिन तपाईलाई विश्वमा भएका विभिन्न घटनाक्रमहरूको बारेमा गहिरोसँग अध्ययन गरेर तपाईलाई जानकारी दिने प्रयास गर्दैछौँ। आज पनि मैले तपाईलाई नेपालमा भूकम्पको इतिहासको बारेमा जानकारी गराउनेछु। नेपालमा के कस्ता भूकम्प गए र कुन भूकम्पबाट कस्तो समयमा कति क्षति भयो भन्ने बारेको एक सामग्री लिएर आएको छु। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजै गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि दबाउन नभुल्नुहोला। आज मैले नेपालमा भूकम्पको इतिहास र कुन कुन समयमा कस्ता कस्ता भूकम्प गएका थिए र ती भूकम्पबाट नेपालमा कस्तो जनधनको क्षति भएको थियो बारेमा जानकारी प्रस्तुत गर्दैछु। भूकम्प कति बेला आउँछ र कुन रेक्टर स्केलको आउँछ भन्ने पूर्वानुमान गर्न सकिँदैन, तर पनि भूकम्प आइरहेको छ जसले जनधनको क्षति गराइरहेको छ। जमिनबाट 80 देखि 100 किलोमिटर तलसम्मको पृथ्वीको माथिल्लो भाग धेरै टुक्रामा विभाजित छ। प्राविधिकहरू यी टुक्रालाई टेक्टोनिक प्लेटु भन्छन्। यस्ता प्लेटहरू समुद्रमा डुङ्गा तैरिए जस्तो एस्थेनोस्फियरमा तैरिएर निश्चित दिशामा हिँडिरहेका छन्। यसरी हिँड्ने क्रममा एउटा प्लेटहरू कहीँ एक अर्काबाट टाढा जान्छन् भने कहीँ नजिक आएर ठोक्किन्छन्। यसरी प्लेटहरू ठोक्किँदा एक प्लेट अर्कोको मुनि घुस्दा वा घोटिने क्षेत्रमा दबाव सिर्जना हुँदा शक्ति सञ्चय हुँदै जान्छ। केही समयसम्म यस्तो शक्ति सञ्चित भएर रहन्छ, तर जब यस्तो शक्ति उक्त क्षेत्रमा रहेको चट्टानले थाम्ने क्षमताभन्दा बढी हुन्छ तब पृथ्वीको माथिल्लो तहमा रहेका चट्टान समेत फोरेर भयभरको ऊर्जा एकैचोटि बाहिर निस्कन्छ। यसरी सयौं वर्षदेखि सञ्चित ऊर्जा एक्कासी निस्कँदा भुइँचालो जान्छ। टेक्टोनिक प्लेटहरूको सिमाना जहाँ जहाँ पर्छ ती क्षेत्रमा भुइँचालो जाने गर्छ। यस सिमानाहरूमा प्लेटहरू एक आपसमा ठोक्किने, एक प्लेट अर्कोमा घोटिएर तेस्रो गरी चिप्लिने, दुई प्लेट टाढा जाने र एक प्लेट अर्को मुनि घुस्ने क्षेत्र पर्दछन्, जसमा नेपाल पनि एक हो जुन इन्डियन प्लेटको माथि रहेको छ। त्यसैले यहाँ नियमित जसो कहीँ न कहीँ थाहा नपाई साना र ठूला मध्ये कुनै न कुनै प्रकारका भुइँचालो गइरहन्छन्। करिब 5 करोड वर्ष पहिले दक्षिणतर्फबाट आइरहेको इन्डियन प्लेट उत्तरमा रहेको युरेसियन प्लेटसँग ठोकिन पुगेको विश्वास प्राविधिकहरूको छ। उक्त ठोकाइपछि पनि इन्डियन प्लेट उत्तरतर्फ सर्ने क्रम रोकिएको छैन। इन्डियन प्लेट उत्तरतर्फ सर्ने क्रम तिब्बत र नेपाल बीचमा भने प्रतिवर्ष 1 इन्चका दरले चालु रहेको छ। त्यस्तै भूकम्पपछि पराकम्प गइरहेको भन्ने हामीले सुनिरहेका छौँ। के हो त पराकम्प? पराकम्प भनेको सानो भुइँचालो हो जुन मुख्य भुइँचालो आइसकेपछि त्यही क्षेत्रमा आउने गर्दछ। यो मुख्य भुइँचालो भन्दा सानो हुने गर्दछ। यदि पराकम्पन मुख्य भुइँचालो भन्दा ठूलो भएमा ठूलोलाई मुख्य भुइँचालो भनिन्छ अनि पहिले आएको मुख्य भुइँचालोलाई भुइँचालोको पूर्वकम्पन भनिन्छ। भुइँचालो आइसकेपछि ठोकिएका दुई प्लेटहरू यथास्थानमा नआउँदासम्म पराकम्पनहरू आइरहन्छन्। अब लागौं नेपालमा भूकम्पको इतिहास बारेको सामग्रीतर्फ। नेपालमा कुन समयमा कस्ता कति ठूला कति रेक्टर स्केलका कति म्याग्निच्युडका भूकम्प गएका थिए तपाईलाई यो बारेमा अबको क्रममा जानकारी राख्दैछौँ। नेपालको इतिहासमा अभिलिखित विक्रम सम्वत 1890 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते र 2072 वैशाख 12 गते अनि 29 गतेको भूकम्पलाई नेपालमा भएका ठूला भूकम्प मध्ये ठूलो र विनाशकारी मानिन्छ। नेपालको भूकम्पीय इतिहास केलाउँदा विक्रम सम्वत 1298 को रेकर्ड गरिएको मध्ये पहिलो विनाशकारी ठूलो भूकम्प मानिन्छ। विक्रम सम्वत 1298 असार शुक्ल तृतीया तिथि सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको विज्ञहरूको भनाइ छ। यही भूकम्पमा परी मल्लकालीन वंशका राजा अभय मल्लको निधन भएको थियो। यो भूकम्पले काठमाडौँ उपत्यकाका 1/3 जनसंख्यालाई प्रभाव पारेको थियो। स्थानीय बासिन्दाले 15 दिनदेखि 1 महिनासम्म सहर नै छोड्नु परेको थियो। दोस्रो छ 1316 को भूकम्प। यस्तै रेकर्ड गरिएको मध्ये दोस्रो ठूलो भूकम्प विक्रम सम्वत 1316 को हो। यो भूकम्पले पनि अत्यास लाग्दो ढंगले क्षति पुर्याएको अनुमान छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। यस भूकम्पबाट धेरै मानिसको मृत्यु भएको अनुमान गरिए पनि यकिन तथ्याङ्क छैन, जसका कारण मुलुकमा महामारी फैलिनुका साथै अनिकाल परेको थियो। दोस्रो भूकम्पको 149 वर्षपछि काठमाडौँलाई केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 1465मा तेस्रो ठूलो भूकम्प आयो, जुन भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर जगैदेखि भत्कियो। त्यति बेला काठमाडौँ उपत्यकाका धेरै मठ मन्दिर र घरहरू भत्केका थिए। ठाउँ ठाउँमा जमिनमा ठूला ठूला ढाँचा फाटेका थिए। पानीको पुराना मुहान सुकेर नयाँ स्थानमा मूल फुलाए। यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान जानको साथै हजारौं घर भत्किएका थिए। विक्रम सम्वत 1737 सालमा भूकम्प गएको इतिहासविद बताउँछन्, जसले ठूलो विपद निम्ताएको थियो। दर्जनौं मानिस मरेका थिए। काठमाडौँलाई नै केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्पमा परी राजा श्रीनिवास मल्ल घाइते भएका थिए। तुलनात्मक रूपमा त्यति बेला धनजनको क्षति केही कम भएको बताइन्छ। त्यस्तै 1737 को भूकम्प। नेपालमा अन्य थुप्रै पटक भूकम्प गएको भनाइरहेको भए तापनि प्रमाणिक तिथिमिति नभेटिएका मध्ये विक्रम सम्वत 1737 सालको राति भूकम्प गएको इतिहासविदको भनाइ छ, जसले ठूलो विपद निम्ताएको थियो भने विक्रम सम्वत 1824 असार 1 गते एकै दिनमा 21 पटक भूकम्पको धक्का महसुस गरियो। यसले के कति धनजनको क्षति पुर्यायो त्यसको पनि कुनै अभिलेख पाइँदैन। तर 24 घण्टा भित्रमा 21 पटक भूकम्प जाँदा ठूलै क्षति भएको अनुमान गरिएको छ। विक्रम सम्वत 1867 जेठ 10 गते गएको भूकम्पबाट काठमाडौँ र ललितपुरमा ठूलो मानवीय क्षति त भएन, तर मठ मन्दिर भने प्रशस्त मात्रामा भत्किए। भक्तपुरमा चाहिँ यस भूकम्पले निकै मानिसको ज्यान लिएको थियो। यस्तै 1880 यमपञ्चकका दिन एकै स्थानमा बसेका 7वटा ग्रह छुट्टिँदा यो भूकम्प गएको थियो। जानकारको भनाइमा एकै दिनमा 17 पटक भूकम्प गएको थियो। यो विपत्तिले पनि निकै क्षति पुर्यायो। उल्लेखित भूकम्पको क्षति विवरणको एक तथ्याङ्क नभए तापनि त्यसपछिका नेपालमा गएका भूकम्पहरूको तथ्याङ्क स्पष्ट पाइन्छ। त्यस्तै विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार साँझ करिब 6 बजेतिर ठूलो विनाशकारी भूकम्प गएको थियो। त्यही दिन राति 11 बजे पनि पुनः भूकम्पको दोस्रो झड्का महसुस भयो, जसका कारण हनुमान ढोका भित्रको भण्डार खालमा राजाहरूले र टुँडिखेलको खुल्ला चोरमा सर्वसाधारण रात कटाउन बाध्य भएका थिए। यस भूकम्पले भक्तपुर, ठिमी, साँखु र बनेपा नराम्ररी प्रभावित भएका थिए। काठमाडौँमा रहेका दुईवटा धरहरा मध्ये एउटालाई पुरै ढाल्यो भने अर्को आधा मात्रै भत्किएको थियो। 1890कै असोजमा अर्को ठूलो भूकम्प गयो। एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्किन बाँकी संरचनालाई तहस नहस नै पार्यो। अघिल्लो वर्षको भूकम्पले लगाएको घाउ सेलाउन नपाउँदै एक वर्षपछि विक्रम सम्वत 1891 असार र असोजमा फेरि दुईवटा भूकम्प गए। पानी परिरहेका बेला यी भूकम्प गएको कारणले बागमतीमा ठूलो बाढी नै आयो। नेपालको भूकम्प इतिहासमा सबैभन्दा विनाशकारी भूकम्प 1990 माघ 2 गतेलाई मानिन्छ। त्यति बेला काठमाडौँमा राजा त्रिभुवन विक्रम शाह राजा थिए। सङ्खुवा सभाको चैनपुर केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परी 3850 पुरुष र 4669 महिला गरी 8519 जना भन्दा बढीको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा मात्र करिब 4500 जनाले ज्यान गुमाए। 95,000 मानिस घाइते भए। घर, विद्यालय, देवालय र पाटीपौवा तथा सार्वजनिक भवन समेत 2,07,040वटा संरचना भत्किएको अभिलेख रहेको छ। काठमाडौँ उपत्यका झण्डै तहस नहस भएको थियो। धरहराको आधा भाग त्यति बेलै भत्किएको हो। घण्टाघर पनि क्षतिग्रस्त भएको थियो। भूकम्पले मुलुकका 95% स्थानमा खानेपानी आपूर्ति बन्द भएको थियो। झण्डै 50% पुल भत्किए। 7 लाख बढी मानिस घरविहीन भएका थिए। 2037 सालमा सुदूरपश्चिमको बझाङ जिल्लालाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पले बझाङसहित सुदूरपश्चिमको बैतडी, बाजुरा र दार्चुला जिल्ला बढी प्रभावित भएका थिए। त्यसबेला करिब 2500 घर ध्वस्त भए, 125 जनाले ज्यान गुमाए, 248 जना घाइते भए। त्यस्तै अर्को ठूलो भूकम्प मध्येको अर्को भूकम्प छ 2045 सालमा। 2045 साल भदौ 5 गते बिहान 4:45 बजे ठूलो भूकम्प गएको थियो। उदयपुरको मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पमा 750 जनाले ज्यान गुमाए। 6500 भन्दा बढी घर भत्किएका थिए। त्यसले पूर्वी नेपाललाई नराम्ररी क्षति पुर्याएको थियो भने काठमाडौँ उपत्यकामा पनि प्रभाव परेको थियो। त्यस्तै अर्को छ 2068 साल असोज 1 गते भारतको सिक्किम केन्द्रबिन्दु भएर गएको 6.9 रेक्टर स्केलको भूकम्प, जसमा 5 जनाको मृत्यु भएको थियो, 27 जना भन्दा बढी घाइते भएका थिए। पछिल्लो भूकम्प मध्येको सबैभन्दा ठूलो भूकम्प हो 2072 सालको। 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको उत्तरी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको महाभूकम्प गयो। करिब 7000 मानिसले ज्यान गुमाएका थिए। भूकम्पका कारण हजारौं घरबारविहीन भएका छन्। त्यस्तै।
भूकम्पले ऐतिहासिक धरहरा ढल्यो। पुरातात्विक तथा ऐतिहासिक महत्वको बसन्तपुर दरबार स्क्वायर लगायतका अन्य विभिन्न मठ मन्दिर लगायत धेरै भौतिक संरचनाहरूमा क्षति पुगेको थियो। त्यस्तै 2072 सालकै वैशाख 29 गते फेरि अर्को भूकम्प गयो, जुन भूकम्पबाट करिब 300 जना मानिसले ज्यान गुमाउनु परेको थियो र यसलाई 2072 साल वैशाख 12 गतेकै भूकम्पको प्राकम्पको रूपमा पनि लिएको थियो। विभिन्न समयमा विभिन्न कालखण्डमा गएका भूकम्पको बारेमा जानकारी दिइसकेका छौँ। अब लागौँ भुइँचालो आएपछि अपनाउनु पर्ने केही सुरक्षाका उपायतर्फ। भुइँचालोको समयमा लिएर हिँड्ने झोला तयार राख्नुहोस्। उक्त झोलामा यी वस्तुहरू हुनैपर्छ, जस्तो कि टर्च, ब्याट्री, सानो रेडियो, एक दिनका लागि पुग्ने चिउरा वा तयारी चाउचाउ जस्ता पर्याप्त मात्रामा सुक्खा खाना, खानेपानी भएको प्लास्टिकको बोतल, जरुरी औषधिहरू र आफ्नो परिचय पत्रको फोटोकपीहरू। आपत परेका बेला खबर गर्न आफूसँग सधैँ चिठी राख्नुहोस्। भुइँचालो गएपछिको समयमा टेलिफोन सञ्जाल व्यस्त रहने भएकाले सकभर मोबाइलबाट टेक्स्ट सन्देशहरू आदान प्रदान गर्नुहोस्। भुइँचालोको समयमा खस्ने वस्तुहरू मृत्यु अथवा चोटपटकका मुख्य कारण हुन्। यस्ता वस्तुलाई खस्न नदिनका लागि घर परिवारले साधारण उपायहरू गर्न सक्दछन्। यस्ता वस्तुहरूमा फर्निचर, फोटो फ्रेम, सजावटका वस्तु, पुस्तकका तख्ता, ग्यास सिलिन्डर आदि पर्दछन्। भुइँचालोको धक्का आएको बेला सुरक्षित रहने उपाय भनेको घुँडा टेकेर गुडिल्किने र ओत लागेर समात्ने हो। यदि ओत लाग्ने ठाउँ छैन भने आफ्नो टाउको र घाँटीलाई सुरक्षित राख्नु पर्दछ। जब भुइँचालो रोकिन्छ त्यसबाट पुगेको क्षतिबाट नयाँ जोखिमहरू उत्पन्न हुन्छन्। यस्ता जोखिममा आगोलागी, पहिरो, ढुङ्गाहरू खस्नु आदि पर्दछन्। मानिसहरूले यस्ता जोखिमहरू छन् भनी ध्यान दिनु पर्दछ र जोखिम कम गर्नका लागि सावधानी अपनाउनु पर्दछ। भुइँचालो आएको बेला शान्त रहनु महत्त्वपूर्ण हुन्छ। ऊर्जा र अक्सिजनको कम मात्रा खर्च होस् भन्नका लागि चिच्याउनु हुँदैन। प्राकृतिक रूपमा भुइँचालो जानुबाट आफैमा जनधनको क्षति हुँदैन, तर खराब भवन संरचना, अन्य उपायहरूको अभाव र सचेतनाको अभाव जस्ता असुरक्षित प्रचलनहरू सङ्कटका कारण हुन्। त्यसतर्फ सचेत रहनुपर्छ। आज हामीले तपाईलाई नेपालमा भूकम्पको इतिहासको बारेमा जानकारी दियौं। साथै भूकम्प पछि के कस्ता उपायहरू अपनाउन सकिन्छ, सुरक्षित रहने तरिकाको बारेमा पनि, भूकम्प आइसकेपछि अपनाउनु पर्ने सुरक्षाका उपाय बारेको जानकारी पनि दिइसकेका छौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को दिन अर्को छुट्टै नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ।